बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको कोभिड अस्पतालमा 3 संक्रमितको मृत्यु, तीनै जनाको शव व्यवस्थापन नेपाली सेनाले गरिरहेको सहप्रवक्ता श्रेष्ठद्वारा जानकारी। त्रिवी शिक्षण अस्पतालमा डाक्टर केसी र शिक्षा सचिव गोपीनाथ मैनालीद्वारा 8 बुँदे सम्झौता पत्रमा हस्ताक्षर। अनसनरत डाक्टर गोविन्द केसीले 28औं दिनमा अनसन तोडियो। कोरोना संक्रमणको कारण ठप्प रहेको भृकुटी मण्डपको बजार क्षेत्रमा चाडपर्व नजिकिएसँगै चहल पहल बढ्दै। भृकुटी मण्डप क्षेत्रमा मानिसहरूको चहल पहल बढ्न थालेपछि व्यापार पनि बढ्ने भन्दै व्यापारीहरू खुसी। फ्रान्समा उडिरहेका दुई विमान एक आपसमा ठोकिएर दुर्घटनाग्रस्त हुँदा 5 जनाको मृत्यु। र इन्डियन प्रिमियर लिग IPL क्रिकेटमा रोयल च्यालेन्जर्स बेङ्गलोरद्वारा चौथो जित, चेन्नई सुपर किङ्स 37 रनले पराजित।